अहिले भर्खरै मात्र जुन नवीनतम गजल सङ्गालो सौगात हामी सार्वजनिक गर्यौं। अब यो गजल महेशको मात्र नभएर सम्पूर्ण नेपाली सङ्गीत जगतको सौगात बन्न पुगेको छ। म अपार सफलताको कामना दिँदै अब तपाईहरू समक्ष आजको नायक हिरो महेश सेवाले आफ्नो नवीनतम गजल सङ्गालोका गीतहरू तपाईहरू समक्ष प्रस्तुत गर्नुहुनेछ र यसलाई साथ दिनुहुनेछ सङ्गीतकार कर्म ग्याल्छेन बमजनज्यूले। धन्यवाद।
उपस्थित सम्पूर्ण दर्शक महानुभावमा मेरो हार्दिक अभिवादन स्वीकार्नुहोला। यहाँहरू आफ्नो अति व्यस्त समय, आफ्नो अति व्यस्त अति महत्त्वपूर्ण कामहरूलाई पर सारेर आज हाम्रो यो विमोचन कार्यक्रममा उपस्थित भइदिनु भएकोमा प्रथम त म कर्म ग्याल्छेन अनि सम्पूर्ण विमोचन समारोह समितिको तर्फबाट यहाँहरूलाई न्यानो स्वागत जनाउन चाहन्छु। केही अबेर गरी हामीले कार्यक्रम सुरु गऱ्यौँ, जसको निम्ति म यहाँहरूलाई क्षमा चाहन्छु। अनि व्यवस्थापनमा या कहीँ कतै केही त्रुटि हुन गए यहाँहरूले हामीलाई आफ्नै भाइ आफ्नै दाजु सम्झी क्षमा गरिदिनुहुन्छ भन्ने यहाँहरूकोबाट मैले आशा साँचेको छु। खासै भन्नुपर्दा आज म धेरै आफैले आफैलाई धेरै नर्भस फिल गरिरहेको छु, किनभने हामीले यसपालि कर्म ग्याल्छेन, म अनि हाम्रो यो गजलको लिरिसिस्ट भाइ गोविन्द फुयलले नेपाली गजल यो विधामा यो एल्बम गर्ने हामीले सोच जब हाम्रोमा उत्पन्न भयो तब धेरै गाह्रो विषय हो गजल भन्ने कुरो। हामी त्यही पनि नेपाली सङ्गीत क्षेत्रमा गजल कमै मात्र चल्ने विधा हो। हामीले के कस्तो गर्न सक्यौँ, कर्मले धेरै राम्रो सङ्गीत गर्नुभएको छ, गोविन्द फुयलजीले धेरै राम्रो लेख्नुभएको छ। मैले मेरो क्षमता अनुसार मैले आजसम्म यहाँहरूको आशीर्वादले, यहाँहरूको हौसलाले मैले जति गाउन सिकेँ ती क्षमताभित्र मैले गाउने कोसिस गरेको छु र यहाँहरूले यो हाम्रो गजल सङ्गालो सुनेर कहीँ कतै त्रुटि भए, कहीँ कतै गल्ती भए यहाँहरूले हामीलाई आफ्नै भाइ आफ्नै छोरा सम्झी यहाँहरूले हामीलाई मार्गदर्शन गर्नुहुन्छ भन्ने मैले आशा साँचेको छु। र यो गजल एल्बमको मलाई अति मनपर्ने, मलाई धेरै छोएको यो गजल यहाँ समक्ष प्रथम म प्रस्तुति गर्न गइरहेको छु, स्वीकार्नुहोला। जहाँ छोई गयो तिमी त्यहाँ वर्षौं नमेटिने, जहाँ छोई गयो तिमी त्यहाँ वर्षौं नमेटिने, कयौं मिठा यादसँग चोट दियौ नदेखिने, कयौं मिठा यादसँग चोट दियौ नदेखिने, जहाँ छोई गयौ तिमी त्यहाँ वर्षौं नमेटिने। एकै साँझ गोधुलीमा जम्का भेट हुँदा हाम्रो, एक साँझ गोधुलीमा गोधुलीमा गोधुलीमा, एक साँझ गोधुलीमा जम्का छोई गयौ तिमी त्यहाँ वर्षौं नमेटिने। आँसु झारे मन बारे सम्झना ती परसारे, आँसु झारे मन बारे सम्झना ती पर पर सारे, जति छेक्न खोजे पनि पापी याद नछेकिने, कयौँ मिठा यादसँग चोट दियौ नदेखिने, जहाँ छोई गयौ तिमी त्यहाँ वर्षौं नमेटिने। समयको चक्रसँगै ऋतु पनि फेरिँदैछन्, समयको चक्रसँगै चक्रसँगै चक्रसँगै, समयको चक्रसँगै ऋतु पनि फेरिँदैछन्, तर मेरो मन भने तसै गरी नफेरिने, कयौँ मिठा यादसँग चोट दियौ नदेखिने, जहाँ छोई गयौ।